तपाईँले खोल्दा पनि हुन्छ नखोल्दा पनि हुन्छ, तर म बाइबललाई म तपाईँको लागि यहाँनिर उत्पत्ति 3 को एक दुईवटा खण्डलाई पढेर म सरसर जान चाहन्छु। परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखका फलका विषयमा परमेश्वरले भन्नुभएको त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। अलिकति मुनि आएर पढेँ। अनि जब उनीहरूले फल खाइसके 8देखि म पढेँ स्किप गरेर। अनि साँझ भएको परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुनेर मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बिचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, तँ कहाँ छस्? उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। उहाँले भन्नुभयो, तँ नाङ्गै छस् भनेर कसले भन्यो? तँ नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? आमेन। यहाँनिर हामीले हेऱ्यौँ भने के देख्छौँ भनेदेखि चाहिँ प्रभु, हामी सबैजनाले यो कथा थाहा छ। अदनको बगैँचामा आदम अनि हवाले प्रभुले नखा भनेको फल खायो। अनि जब नखा भनेको फल खायो, उनीहरू के भयो भन्नुहोस् त? बाइबलले भन्छ, यो रोमीको किताबले भन्छ, पापको ज्याला मृत्यु हो, पापले मृत्यु लिएर आउँछ। अनि यहाँ आदम र हवाले चाहिँ अनाज्ञाकारिताको के गरेको भन्नुहोस् त? अनाज्ञाकारिताको पाप गरेको, अनाज्ञाकारिताको पाप गर्यो, डिसओबिडियन्सको पाप गर्यो। अनि त्यो पापले त तर उनीहरूको जीवनमा मृत्यु ल्याएन त, हो किन भन्नुहोस् त? तर बाइबलले भन्छ, रोमीको किताबले, पापको ज्याला त के हो? मृत्यु हो। अब प्रभुको वचनले ढाँटेको जस्तो देखिन्छ, हो किन भन्नुहोस् त? तर होइन, पापले नि आदम अनि हवाको जीवनमा अनि जुनै पनि मान्छेको जीवनमा तिनवटा भागमा मृत्यु लिएर आउँछ। एउटा आत्माको क्षेत्रमा, दुईटा प्राणको क्षेत्रमा। ध्यान नदिनुहोस् तपाईँ, ध्यान दिनुहोस्, तपाईँ एकदम डिस्ट्र्याक्ट नहुनुहोस्, तपाईँले एकदम विश्वास गरेर सुन्नुहोस् है। एउटा चाहिँ आत्माको भागमा, एउटा चाहिँ प्राणको भागमा, एउटा चाहिँ शरीरको भागमा। तपाईँले याद छ, मृत्यु भन्ने कुरा चाहिँ खास गरी हामीले हेर्दै गर्दाखेरि बाइबलले चाहिँ मृत्युलाई यस्तो मर्नु, गाडिनु, अब सबै सक्यो, the end भनेर भन्दैन। बाइबलले चाहिँ मृत्युलाई सुत्नु भनेर भन्छ, हो किन भन्नुहोस् त? बाइबलले चाहिँ मृत्युलाई चाहिँ सुत्नु भन्छ। तर बाइबलले मृत्यु नै भनेको चाहिँ के हो भन्नुहोस् त? परमेश्वर पितादेखि टाढो हुनु भनेको। किन प्रकाशको पुस्तकमा चाहिँ दोस्रो मृत्यु भनेर चाहिँ नर्ककुण्डलाई भनेको छ। तर नर्ककुण्डमा त मान्छे मर्छ भन्नुहोस् त? मर्दैन। तर किन त्यसलाई मृत्यु भन्यो भन्नुहोस् त? नर्ककुण्डमा त मानिसको आत्मा जलिरहन्छ है, त्यो अनन्त अनन्तको लागि जलिरहन्छ, मर्दैन त। तर किन त्यसलाई दोस्रो मृत्यु भन्यो भन्नुहोस् त? किन मृत्यु भन्ने शब्दलाई चलायो? किनभने नर्ककुण्डमा चाहिँ परमप्रभुको उपस्थितिको छिटा पनि छैन। नर्ककुण्ड किन नर्ककुण्ड? कि नर्ककुण्डमा परमेश्वरको उपस्थिति छैन। नर्ककुण्डमा चाहिँ प्रेमको छिटा छैन, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रताको छिटा छैन। त्यो चाहिँ कम्प्लिट अन्धकार छ, त्यो चाहिँ पीडा, कष्ट, रुवाबासे दारा केटाइ छ। परमप्रभु चाहिँ प्रेम, दया, आनन्द, शान्ति हुनुहुन्छ। अनि उहाँको चाहिँ नर्ककुण्डमा सानो हिस्सा पनि छैन। अनि त्यसै कारणले गर्दा चाहिँ त्यो मृत्यु हो। अनि सजिलो भाषामा बुझ्नुहुन्छ नि, मृत्यु चाहिँ सृष्टिकर्ता र परमप्रभुदेखि टाढो हुनु हो। अदनको बगैँचामा आदम अनि हवा परमप्रभुदेखि टाढो भयो, बिचमा पापको पर्खाल आयो। अनि जसै परमप्रभुदेखि टाढो भयो नि, आत्माको भागमा मृत्यु आयो। उनीहरू ज्योतिमय शरीर चाहिँ अब नाङ्गो भयो। नम्बर 1, आत्मामा मृत्यु आयो। नम्बर 2, प्राण। प्राणमा चाहिँ भावना, इमोसन हुन्छ। तपाईँलाई याद छ, जब उनीहरूले फल खायो, आत्मामा त मृत्यु आयो आयो। दोस्रोमा प्राणको भागमा मृत्यु आउँदै गर्दा के भयो भन्नुहोस् त? उनीहरू डरायो। प्रभुको आवाज सुन्दै गर्दा उनीहरू डरायो। मान्छे सबैभन्दा फर्स्ट टाइम हिस्ट्रीमा अदनको बगैँचामा डरायो, अदनको बगैँचामा लजायो, अदनको बगैँचामा एक अर्कालाई दोष लाउने भयो। अनि आजसम्म डर, लजाउने, एक अर्कालाई दोस्याउने सकेको छैन। हजारौँ हजारौँ वर्ष बितिसक्यो, तर यो प्राणको मृत्यु, आदम अनि हवा चाहिँ प्रेम, आनन्द, शान्तिले भरेको थियो। तर जसै पाप आयो नि, प्रेमको साटो डर आयो, महिमाको साटो लाज आयो, अनि एक अर्कालाई दोस्याउने भयो। दोस्रो, प्राणमा उनीहरूको जीवनमा मृत्यु आइसकेको थियो, उनीहरूलाई पत्तै भएन। अन्तमा बाइबलले भन्छ, पढ्दै जानुभयो भने आदम 900 कुनी कति वर्ष पुग्दै गर्दा के भन्यो? आदम मरे। तेस्रोमा आदमको नि शरीरमा मृत्यु आयो। किनभने बाइबलले भन्छ पापको ज्याला मृत्यु हो, पापले मृत्यु ल्याउँछ ल्याउँछ। हामी भन्छौँ होला, खोइ मैले पाप गरिरहेको छु, लुटिरहेको छु, चोरिरहेको छु, ढाँटिरहेको छु, है म किसिम गरिरहेको छु, केही भएको छैन त। जक्कै जस्तै कतिजना चाहिँ लुट्यो लुट्यो लुट्यो, डेथ बेडमा मर्ने बेलामा पश्चाताप गर्छु भन्छ। कतिजनाको त स्ट्राटेजी नै त्यस्तो छ, मर्ने बेलामा पश्चाताप गर्छु, सिधै स्वर्गीयमा। त्यो मर्ने बेलामा पश्चाताप गर्ने समय पाउँदैन।
समय पाउँदैन। 4 तारिक अक्टोबर कतिजना ज्यान गुमायो, जक्कै जस्तो फेरि हिसाब किताब मिलाउने चान्स पनि पाएन। सबैजनाले हिसाब किताब मिलाउने चान्स पाउँदैन, सबैजनाले हिसाब किताब मिलाउने चान्स पाउँदैन। म तपाईँलाई भनिदिउँ, तपाईँ भन्नु, हामी भन्छौँ होला ए कोही सबै पाप गरेर केही भएको छैन त। अघि आत्मामा मृत्यु आइसक्यो अनि चर्च जानु मन लाग्नु छोडिसक्यो, प्रार्थना नगरेको कति भइसक्यो, बाइबल नछुको कति भइसक्यो, बाइबलमा माकुराको जाल लागिसक्यो। अनि उसले भन्छ चोरिरहेको छु, ढाँटिरहेको छु, व्यभिचार गरिरहेको छु, केही भएको छैन त, खोइ पापको ज्याला मृत्यु भन्छ त, मरेको छुइनँ त। आत्मा अघि मरिसक्यो, उसको प्राण मरिसक्यो। बुढीलाई इज्जत नगर्ने, छोराछोरीहरूलाई श्राप सराप्ने, छोराछोरीलाई गधा कुकुर, छोराछोरीलाई कर्स गर्ने, छोराछोरीलाई रिस उठाउने, छोराछोरीलाई मन दुखाउने। अनि छोराछोरीले पनि यो भन्नु सक्यो, छोराछोरीले पनि यो भन्दैछ, म चाहिँ मेरो बाउ जस्तो कहिले पनि हुँदिनँ, म चाहिँ मेरो आमा जस्तो कहिले पनि हुँदिनँ। तर तपाईँलाई थाहा छ, बाउ र आमालाई के को परवाह छैन। किन भन्नुहोस् त, उसको प्राण चाहिँ फलामले, हृदय र समझ चाहिँ फलामले डामेको जस्तो भइसक्यो। प्राणमा मृत्यु आइसक्यो, प्राणमा मृत्यु आइसक्यो। अनि तपाईँलाई थाहा छ, अब एउटै भागमा मात्रै मृत्यु आउनु बाँकी छ, अनि त्यो चाहिँ शरीरमा हो। अनि त्यो शरीर मऱ्यो भने चाहिँ नि त्यो मान्छे नर्ककुण्ड जान्छ, त्यो मान्छे नर्ककुण्ड जान्छ। आज मलाई थाहा छैन तपाईँ अनि हाम्रो जीवनको कुन कुन भागमा शत्रुले मृत्यु ल्याइसक्यो। आत्माको भागमा परमप्रभु विहीन हुनुहुन्छ, प्राणको भागमा के अरूप्रति प्रेम, दया, अरूको लागि प्रार्थना गर्ने त्यो बोझ, जलनहरू हराइसक्यो, प्राणमा मृत्यु आइसकेको छ। हामीले प्रभुलाई भन्नुपर्छ, प्रभु मेरो आत्मा र प्राण अनि मेरो शरीरमा जीवनलाई फर्काइदिनुहोस्। अनि आदम अनि हवाले जब पाप गरे नि, तपाईँलाई याद छ, मैले भन्नु चाहेको कुरो चाहिँ यो, प्रभु येशूको साँझ पख आउनुभयो, आदम, आदम तिमी कहाँ छौ? तर आदम र हवा चाहिँ लुकिराखेको थियो। अनि आदम अनि हवाले आएर के भन्यो भन्नुहोस् त, मैले तपाईँको आवाज सुने अनि मलाई डर लाग्यो। अनि परमप्रभुले भन्नुभयो, किन भन्नुहोस् त, किन डर लाग्यो भन्नुहोस् त? आदमले भन्यो, किनभने हामी नाङ्गै थियौँ, हामी लुक्यौँ तपाईँबाट, किनभने हामी नाङ्गै थियौँ। परमप्रभुले भन्नुभयो, कसले भन्यो तिमीहरूलाई नाङ्गै छ भनेर? कसले भन्यो? Who told you? कसले भन्यो? कसले भन्यो तिमीहरू नाङ्गै छौ भनेर? अघिसम्म त भन्ने कोही थिएन त, अहिले कोही भन्ने आयो। कसले भन्दैछ ना तिमीहरू नाङ्गै छौ, डरा डरा, लुक लुक, है, पातले तेरो शरीरलाई ढाक, पातले तेरो शरीरलाई ढाक, परमप्रभुदेखि भाग, परमप्रभुदेखि भाग। कसले भन्दैछ? प्रभुले यही प्रश्न गर्नुभयो, कसले भन्यो तिमीहरूलाई तिमी नाङ्गै छौ भनेर? त्योभन्दा अगाडि एउटै मात्रै आवाज थियो, अनि त्यो चाहिँ फाइनल अथोरिटी थियो, एउटै मात्रै स्ट्यान्डर्ड थियो आदम अनि हवालाई तिमीहरू को भनेर तोक्ने, त्यो चाहिँ परमप्रभु सृष्टिकर्ताको आवाज थियो। उहाँले आदम अनि हवालाई तिमीहरू पवित्र छौ, फुल स्टप, उनीहरू पवित्रै छ। There was no another voice, त्यहाँनिर अर्को आवाजै थिएन। तिमीहरू धर्मी छौ, धर्मी, त्यहाँनिर अधर्मी भन्ने अर्को आवाजै थिएन। तिमीहरू जीवनले भरिएको छौ, उनीहरू जीवनले भरिएको थियो। तिमीहरू मृत्युमा छौ भन्ने अर्को आवाजै थिएन। तिमीहरू स्वतन्त्र छौ, उनीहरू स्वतन्त्र थियो। तिमीहरू बन्धनमा छौ भन्ने अर्को आवाजै थिएन। तिमीहरू चाहिँ दयालु छौ, तिमीहरू दयालु छैन भन्ने अर्को आवाजै थिएन। तिमीहरू चाहिँ पुरा नम्र छौ, तिमीहरू घमण्डी, आरिसे, अर्काको उन्नति हुँदै गर्दाखेरि जी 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 रिस उठ्ने छौ भन्ने अर्को आवाजै थिएन, अर्को आवाजै थिएन। तर त्यो दिन एउटा आवाज आयो, जुन आवाजले चाहिँ आदम अनि हवालाई भन्दै थियो, तिमीहरू नाङ्गो छौ, तिमीहरू लुक, तिमीहरू लुक, लुक, लुक। परमेश्वरले कहिले पनि लुक्ने बनाउनुहुन्न, तर पापले चाहिँ लुकाउँछ। प्रभुले भनेको थियो योनालाई, जा निनवेमा, किनभने त्यहाँको मान्छेले चाहिँ दाहिने हात अनि देब्रे हात नचिन्ने भएको छ। पापले गर्दै गर्दा उनीहरूको आत्माको आकाश चाहिँ पित्तलको अनि भुइँ चाहिँ फलामको जस्तो, अनि समझ शक्ति चाहिँ फलामले, तातो फलामले डामेको जस्तो भएको छ। को आफ्नो को अर्का, के असल के खराब केही नचिन्ने। किनभने पापले चाहिँ आफ्नो, पापले चाहिँ पशु प्राणी, पापले चाहिँ दाजुभाइ आमा बाबु कोही चिन्दैन। तपाईँलाई याद छ, पापले चाहिँ के, पापले सानो सम्बन्ध केही चिन्दैन। पापले सानो टिनेजर भन्दैन, पापले दुधे बालक भन्दैन, पापले बुढो भन्दैन, पापले पढेको रहेछ भन्दैन। धेरैजना पढेको मान्छेहरू चाहिँ बलात्कारको आरोपमा जेलखानामा छ, किनभने पापले त यो पढेको रहेछ, यसले त नि पोक्सो केसमा चाइल्ड अब्युज गर्दैन भन्दैन। पापले चाहिँ ठुलो बडा ज्ञानी विद्वान साइन्टिस्ट कोही चिन्दैन।
पापले चाहिँ केही चिन्दैन। पापले चाहिँ तपाईँले याद छ समाजलाई डामिदिन्छ। अनि पापले चाहिँ हाम्रो आत्माको आकाशलाई चाहिँ नि पित्तलको अनि भुइँलाई चाहिँ फलामको जस्तो बनाइदिन्छ। अनि आत्माको आकाश पित्तल र भुइँ चाहिँ फलामको जस्तो भयो भने व्यवस्था किताबले भन्छ मान्छेको दिमाग र मुखमा आयो जे गर्छ अनि बिहानदेखि साँझसम्म विचारहरू खराबै हुन्छ। अनि उसको हृदयबाट खराबै विचार मात्रै उत्पन्न हुन्छ, खराबै विचार मात्रै उत्पन्न हुन्छ। अनि परमप्रभुले योनालाई भनेको थियो, जा निनवेमा, के निनवेको मान्छेहरू चाहिँ अब नाश हुँदैछ, उनीहरू चाहिँ उनीहरूको पापको कचौरा भरिसक्यो, उनीहरू चाहिँ दाहिने हात र देब्रे हात नचिने भइसक्यो। तर योनाले चाहिँ नि अनआज्ञाकारिताको परमेश्वरको विरुद्धमा पाप गर्यो। ऊ चाहिँ तल योप्पामा गइकन, जोप्पामा गइकन चाहिँ उसले टिकटलाई काट्यो। अनि तपाईँलाई याद छ माथि उसको ठाउँदेखि लिएर तल झऱ्यो, माथि उसको इलाकादेखि अलिकति तल झऱ्यो। अनि यहाँ जोप्पामा आएर चाहिँ उसले निनवे होइन जहाँ प्रभुले जहाँ भनेको थियो, तर तर्सिस जाने उसले टिकटलाई काट्यो। अनि यहाँ माथिदेखि यहाँ आयो अनि टिकट काटेर अलिक तल जहाजमा चढ्यो। जहाजमा चढिकन चाहिँ तल्लो ताला ऊ चाहिँ निदायो, प्यासिभ सुत्ने बनाइदियो। पापले नि तपाईँलाई के गर्छ याद छ? पापले चाहिँ हाम्रो जीवनलाई प्यासिभ बनाइदिन्छ। पापले चाहिँ हाम्रो जीवनलाई चाहिँ निष्क्रिय बनाइदिन्छ। पापले चाहिँ हामीलाई सुत्नु मात्रै, पापले चाहिँ हामीलाई केही नगर्ने, प्रोडक्टिभ काम केही नगर्ने, केही असल कुरा नगर्ने बनाइदिन्छ। पापले चाहिँ हाम्रो जीवनलाई अलस तलस, आराधना गर्नु नसक्ने, प्रार्थना गर्नु नसक्ने, बाइबल पढ्नु नसक्ने, सङ्गतिको लागि भोक अनि तृष्णाहरू सबै मेटाइदिन्छ। पापले चाहिँ हाम्रो जीवनको हरेक परमेश्वरप्रतिको त्यो जिल र आगोलाई निभाइदिन्छ। योना आफ्नो ठाउँदेखि योप्पामा, योप्पादेखि चाहिँ जहाजमा, जहाजदेखि चाहिँ तल्लो ताला त्यो पनि सुतिराखेको थियो। तपाईँलाई याद छ त्यहाँ हुरी बतास चल्यो अनि योनालाई नि समुद्रमा हालिदियो। अनि समुद्रमा नि माछाले निलेर नि पहाडको फेदमा पुर्याइदियो। पापको चाहिँ जहिले पनि नि बाटो चाहिँ ओह्रालो लागेको छ। उसको ठाउँदेखि योप्पामा, योप्पादेखि जहाज, जहाजदेखि तल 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 चाहिँ समुद्रको गहिराइमा। पापको दिशा चाहिँ जहिले पनि तल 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 छ, तल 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 तल। तपाईँलाई याद छ पापले लुक्ने बनाइदिन्छ। अनि आदम अनि हवाले गरेको पापले गर्दा नि उनीहरू परमप्रभुदेखि लुक्यो। अनि परमप्रभुले लुक्दै गर्दै गर्दाखेरि नि प्रभुको आवाजदेखि डरायो। अनि प्रभुले उनीहरूलाई बोलायो अनि भन्यो, किन लुकेको? उनीहरूले भन्यो, हामीलाई डर लाग्यो किनभने हामी नाङ्गै थियौँ। यहाँ एउटा प्रश्नलाई ध्यान दिनुहोस्, कसले भन्यो तिमीहरूलाई नाङ्गै छ भनेर? कसले भन्यो? एउटै मात्रै आवाज थियो त अघि, तर अर्को आवाज आएछ जसले भन्छ तिमीहरू नाङ्गै छौ, त्यो नाङ्गै छौ। आजको बेलुकी केही समय यो आवाजको बारेमा म तपाईँसँग बोल्न चाहन्छु। पापले नि उनीहरूको जीवनमा एउटा अर्को आवाजलाई निम्त्याइसकेको थियो, जुन आवाजले चाहिँ उनीहरूलाई भन्दै थियो, तिमीहरू नाङ्गो छौ, तिमीहरू अपवित्र, तिमीहरू अधर्मी, तिमीहरू झुट बोल्ने। यहाँनिर बोल्न थाल्यो। अनि तपाईँलाई एउटा कुरा भनिदिउँ, अदनको बगैँचामा नि एउटा वार सुरु भयो, एउटा लडाइँ सुरु भयो। अनि त्यो लडाइँ चाहिँ आज प्रत्येक तपाईँ युट्युबमा हुनुहुने, जुममा हुनुहुने, यहाँ हुने सबैले लड्दैछ। यहाँ लडाइँ सुरु भयो, यहाँ लडाइँ सुरु भयो। अनि यहाँनिर सबै लडाइँ यहीँ हुन्छ, सबै कुरा यहीँ हुन्छ। भात पनि पाक्छ, तिउन पनि पाक्छ। अब तपाईँले यहाँ सोच्नुहुन्छ, आज बेलुकी त म त इस्कुस र साग पकाउनु पर्यो, पहिला कराईमा पाक्नुभन्दा अगाडि यहाँ पाक्छ हो किन भन्नुहोस् त? अनि इस्कुस र तपाईँको अब यो सजिलो भाषामा भन्दा इस्कुस र साग यहाँ पाक्छ पहिला, एकछिनमा चाहिँ त्यहाँदेखि काटकुट हुन्छ अनि कराईमा पाक्छ हो किन भन्नुहोस् त? अब यहाँनिर एकछिनमा भन्नु पऱ्यो, एकछिनमा तपाईँले यहाँनिर सोच्नुहुन्छ आज त म त खिचडी पो खानु पऱ्यो, खिचडी पहिला यहाँ पाक्छ, एकछिनमा मात्रै कुकरमा पाक्छ हो किन भन्नुहोस् त? आज त म त पर गएर नानाकोमा गएर है कर्ची मर्ची पो खानु पऱ्यो भनेर पहिला यहाँ खाइसक्छ कर्ची मर्ची है, नानाकोमा कर्ची मर्ची यहाँ खाएर एकछिनमा चाहिँ नानाकोमा टुप्लुकै पुगिरहेको हुन्छ, यहाँनिर पहिला पुगेको हुन्छ। अनि यहाँ पुगेको त एकछिन त पर फिजिकली त्यहाँ पुगिराखेको हुन्छ हो किन भन्नुहोस् त? सबै कुराहरू यहाँनिर हुन्छ, यहाँनिर हुन्छ। पाप गर्ने अभिलाषा इच्छा यहाँ आउँछ। अनि यहाँनिर मान्छे पहिला फिजिकली हार्नुभन्दा अगाडि चाहिँ यहीँ हारिसकेको हुन्छ, फिजिकली जित्नुभन्दा अगाडि त्यो मान्छेले यहीँ जितिसकेको हुन्छ। तपाईँले आज यो यति साह्रो ब्याटल जोन, लडाइँको रणभूमि, युद्धभूमि भयो यहाँ कहिले? अदनको बगैँचामा। किनभने यहाँनिर एक्लै एक्लै त लडाइँ खेल्दैन नि, हो किन भन्नुहोस् त? एक्लै एक्लै लडाइँ खेल्नु भएको तपाईँ? एक्लै खेलेर एक्लै कुदेर फर्स्ट भएको जस्तै एक्लै एक्लै लडाइँको लागि जहिले पनि दुईवटा दल चाहिन्छ, विरोधी र पक्षको, हो किन भन्नुहोस् त? लडाइँको लागि जहिले पनि दुईवटा हुन्छ। अनि यहाँ चाहिँ लडाइँ सुरु भयो। यहाँनिर एउटा आवाज, परमप्रभुको आवाज अनि शत्रुको आवाज। तपाईँलाई याद छ यो आवाज अदनको बगैँचामा सुरु भयो। अनि त्यो आवाजले के गर्यो भन्नुहोस् त? म छिट्टो छिट्टो जान्छु। त्यो आवाजले कैनलाई भन्यो, है तेरो भाइ हाबिलले त हेर त कति दामी बलिदान चढायो, त्यसलाई मार्दे। यहाँ बोल्यो। तपाईँलाई याद छ यहाँ त्यो आवाज बोल्यो। अनि त्यो आवाजमा उसले स्टेप आउट गर्यो। अनि तपाईँलाई याद छ हाबिललाई मार्यो। अदनको बगैँचामा त्यो नाङ्गो भन्ने आवाज, अघि चाहिँ लाज मात्रै दिने आवाज थियो, डर मात्रै दिने आवाजले डर छेउरा बनाउने आवाज, लज्जित बनाउने आवाज, म नाङ्गो छु भन्ने आवाज। त्यो आवाजले आज कैनको टाइममा आउँदै गर्दा त कैनलाई भन्यो, तेरो भाइलाई हाबिललाई मारिदे, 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 मारिदे। कैनलाई त्यो दिमाग बोलेको आवाजले नि अगाडि गइकन नि कैनले हाबिललाई नि मारिदियो। अनि त्यही आवाज बढ्दै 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 गएर त्यो आवाज यति डरलाग्दो छ। त्यो आवाज चाहिँ शत्रुको आवाज हो, त्यो आवाज चाहिँ भूतात्माको आवाज हो, त्यो आवाज चाहिँ दुष्ट आत्माको आवाज हो, त्यो आवाज चाहिँ शैतानको आवाज हो, त्यो आवाज चाहिँ अन्धकारको शासकको आवाज हो। अनि त्यो आवाज चाहिँ यहाँनिर आएको आएको गर्दै गर्दा मर्डरर भयो, लजाउने भयो, डराउने भयो। नुहाको टाइममा आउँदै गर्दा त केटा केटा केटी केटी बिहा गर्ने, केटा केटालाई केटै बिहा गर्ने बनाइदियो, केटीलाई केटी बिहा गर्ने बनाइदियो, केटालाई केटीसँगै एट्र्याक्ट हुने बनाइदियो, केटालाई केटासँग एट्र्याक्ट हुने, केटीलाई केटीसँग एट्र्याक्ट हुने बनाइदियो। त्यो आवाज चाहिँ बढ्दै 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 गयो। तपाईँलाई याद छ, पाप अनि अधर्मको चाहिँ आँत, एपिटाइट डोज बढ्दै जान्छ। सुर्ती खाने सुर्तीमा मात्रै बस्दैन, सुर्ती खाने बेडी खाने बेडी त्यहीँ बस्दैन, त्यसको आँत चाहिँ बढ्दै बढ्दै जान्छ, बढ्दै बढ्दै जान्छ। गाँजा खानेहरू, डेन्ड्राइट खाने, डेन्ड्राइट फुक्नेहरू त्यसमै सन्तुष्ट हुँदैन, त्यसको आँत, त्यसको एपिटाइट चाहिँ बढ्दै जान्छ। त्यो चाहिँ वर्स्ट अनि वर्स्ट अनि वर्स्ट वर्स्ट हुँदै जान्छ। अदनको बगैँचामा तँ नाङ्गै छस् भनेर लुक्ने आवाज चाहिँ कैनको समयमा चाहिँ मर्डर गर्ने बनाइदियो। नुहाको समयमा चाहिँ नि केटा केटा केटी केटी बिहा गर्ने बनाइदियो। तपाईँलाई याद छ, यो आवाज यति साह्रो भयङ्कर, यो आवाज यति साह्रो डरलाग्दो छ। अनि मैले यसको प्रेज गरेको होइन, तर हामीले यो कुरा बुझ्नुपर्छ, शत्रुलाई हामीले नि अन्डर एस्टिमेट गर्नु हुँदैन। यो शत्रुले चाहिँ सिम्सोन जस्तो अभिषिक्त व्यक्तिलाई, नाजरीलाई, पेटमा हुँदै आत्माले भरेको सिम्सोनलाई उसको आँखा निकालिदियो। बोलावट भएको, प्रोफेसी भएको सिम्सोनलाई नि दलिलासँगको व्यभिचारमा लडाइदियो। यो आवाजले धुरन्धर धुरन्धरलाई नि टुप्पोबाट नि पछारेको छ। यो आवाजले दाउद जस्तो प्रभुको हृदयले खाएको मान्छेलाई मर्डरर र व्यभिचार बनाइदिएको छ। यो आवाजले एलियादेखि चाहिँ एलिसा, एलिसादेखि चाहिँ गेजीमा त्यो सरेर जाने अभिषेक, दोब्बर भाग दोब्बर भागको अभिषेक सरेर जाने गेजीलाई चाहिँ नि लोभी कुष्ठरोग उसको जीवनमा सारिदियो। यो आवाजले नि धुरन्धर धुरन्धरलाई नि नाश पारेको छ। यो आवाजले अभिषिक्त जनलाई नि करप्टेड बनाइदिएको छ। यो आवाजले अभिषिक्त जनलाई भ्रष्टाचारी बनाइदिएको छ। यो आवाजले अभिषिक्त जनलाई व्यभिचारी बनाइदिएको छ। यो आवाजले नि अभिषिक्त जनलाई चाहिँ नि अभिषेकको त्यो चुचुराबाट तल झारेको छ। यो आवाजले चाहिँ मानिसको जीवनलाई चोर, डाकु, मर्डरर, रेपिस्ट, यो आवाजले चाहिँ मानिसको जीवनलाई नि लत्थालिङ्ग बनाइदिएको छ। अनि आवाज चाहिँ अदनको बगैँचामा सुरु भएको हो, तपाईँलाई थाहा छ। अनि यो आवाज चाहिँ तपाईँले यहाँ बोल्छ। तपाईँलाई म तपाईँलाई एउटा कुरा भनिदिन चाहन्छु। कोभिडको टाइम थियो, एकजना दाजु एउटा गाउँमा है सबै ठाउँमा सूचना गरे अरे, ऱ्याट टेस्ट त्यो चल्दै थियो, ती इन्स्टेन्ट रिपोर्ट आउने, गाउँभरि माथिल्लो गाउँ तल्लो गाउँ ए हल्ला गरे, लु आऊ है सबै आज कोभिडको टेस्ट छ अरे भनेर गाउँभरि कुदेर नि हल्ला गरे अरे। सुन्नुहोस् है, अनि गाउँभरि घुमेर हल्ला गरे अरे, भरे बेलुका ऊ चाहिँ नुहाइ धुवाइ गरेर, अब नुहाइ धुवाइ गरेर सफा भएर बस्नु मात्रै आँटेको थियो अरे। फोन आयो अरे, फोन आएर अनि उसलाई फोन गरेर त्यो मेडिकल उसबाट फोन आएर भने अरे, तपाईँको नि कोभिड पोजिटिभ आयो, हस्पिटल आउनुहोस् मात्रै भनेको थियो अरे कि। अब त्यो फोन राखेपछि उसको भित्र त्यो आवाजले बोल्यो, के बोल्यो बोल्यो, तर उसलाई के भएर भन्नुहोस् त, खुट्टादेखि चाहिँ चिसो भएर आएर चाहिँ नि सरर चढेर चाहिँ मुटु खानु थाल्यो अरे। एकछिनमा सास फेर्नु पनि साह्रो पऱ्यो अरे हो। अनि पुरा सास फेर्नु साह्रो पऱ्यो, एकैचोटि आइसियुमा पो एडमिट भयो अरे। अघिसम्म नुहाइ धुवाइ गरेर आरामले बसेको, मजाले बसेको, तर जसै त्यो आवाज सुन्यो तपाईँ कोभिड पोजिटिभ रहेछ मात्रै भनेको, सुत्नु आँटेको मान्छे पनि नि तल खुट्टाबाट के आयो आयो चिसो भएर मुटु खाएको जस्तो भएर सास फेर्नु साह्रो परेर चाहिँ एकैचोटि आइसियुमा एडमिट भयो अरे। यति साह्रो डरलाग्दो छ त्यो आवाज, यति साह्रो डरलाग्दो छ त्यो आवाज। यसले केही कुरालाई क्रिएट गर्नु सक्छ, त्यो आवाजले नि केही कुरालाई क्रिएट गर्नु सक्छ। कति बेला? जब तपाईँले विश्वास गर्नुहुन्छ त्यो आवाजलाई, जब हामीले विश्वास गर्छौँ नि त्यो आवाजलाई, त्यो आवाजले क्रिएट गर्छ। म तपाईँलाई आज एउटा सत्यता भनिदिन चाहन्छु, दुष्ट आत्मा शैतानसँग नि क्रिएट गर्ने शक्ति छैन, त्यसले केही कुरालाई क्रिएट गर्न सक्दैन, तर हाम्रो परमप्रभुसँग छ। अनि तपाईँ अनि मसँग केही कुरालाई सृष्टि गर्ने उहाँले हामीलाई अधिकार र सामर्थ्य दिनुभएको छ। अनि शत्रुले कसलाई चलाउँछ भन्नुहोस् त? शत्रुले नि तपाईँ हामीलाई चलाउँछ केही कुरालाई क्रिएट गर्नुको लागि। तपाईँ हामीलाई चलाउँछ, तपाईँ हामीलाई चलाउँछ, तपाईँ हामीलाई चलाउँछ के कुरालाई क्रिएट। जब तपाईँले कसैको जीवनमा श्राप बोल्नुहुन्छ, हितोपदेश 18:21 भन्छ जीवन र मृत्युको शक्ति बोलीमा हुन्छ, अनि उसले जे बोल्छ त्यसकै उसले कटनी गर्छ।
गलाती 6:7 यसो भन्छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, मान्छेले जे रोप्छ त्यसकै कटनी गर्छ भनेर भनेको छ। तपाईँ हामीले जे बोल्छौँ नि त्यसले चाहिँ के कुरालाई क्रिएट गर्नु सक्छ। मानिलिनुहोस् तपाईँको शत्रुले तपाईँको दिमागमा नि पुरा तपाईँ रिसा छैन अरे, एकदम नम्र अरे, तर तपाईँको दिमागमा यहाँ ब्याटल फिल्डमा नि तपाईँलाई नि सिचुएसन क्रिएट गरेर नि पुरा रिस उठाइदिन्छ। रिस त गर पाप नगर भनेको छ नि, रिस त उठ्यो यहाँ पुरा उठ्यो, झन्न न न न न न न न भयो, यहाँनिर झन्न न न भयो। तर तपाईँले चुप लागेर बस्नुभयो भने नि तपाईँ रिसा होइन, कति नम्र। तर यहाँ भएको झन्न न न अन्त के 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 गर्छस् के गर्छस् के गर्छस्, खेल्छस् खेल्छस् भनेर गयो अरे। यहाँ आएको रिसलाई चाहिँ तपाईँले पत्याएर जब एक्सनमा आयो नि त्यही दिन तपाईँ चाहिँ रिसा झगडे बदमास भयो। अघिसम्म त क्या सन्त थियो त, हो किन भन्नुहोस् त? रिस उठिरहेको, दिमागमा यति साह्रो चर्को रिस उठिरहेको थियो। जब तपाईँले त्यसलाई पत्याउनु भयो, यसले त साह्रै हेप्यो पो, यसले साह्रै अन्डर एस्टिमेट पो गरे, आइज त आइज आइज, तपाईँले मनमा विश्वास गरेर आइज कि आइज खेल्छ भने खेल्नुभयो, पाक्ता पुग्नु खेल्नुभयो। अनि त्योदेखि तपाईँको जीवनमा नि शत्रुले बोलेको रिसलाई चाहिँ तपाईँले आफ्नो बनायो, अनि त्यो रिसले चाहिँ तपाईँको चिनारीलाई बदलाइदियो, तपाईँलाई रिसा बनाइदियो। अघिसम्म रिसा थिएन तपाईँ, तर यहाँ आएको रिसलाई पत्याएर एक्टमा एक्सनमा आउँदै गर्दा तपाईँ रिसा भयो। यहाँनिर शत्रुले लोभ बोल्छ नि, यहाँनिर लोभ बोल्छ, यहाँनिर लोभ बोल्यो, तपाईँले लोभ बोलेर पनि लोभ्याएन भने त दामी हो, तर लोभ बोलेर पनि हननिया र सफिरा जस्तै अब यो त हामीले यतिमै बारी बेचेको, यतिमै बारी बेचेको भन्यो, त्यही दिन उनीहरू लोभी भयो, अनि त्यो लोभले चाहिँ उनीहरूलाई अन the spot मार्यो, अनि उनीहरू चाहिँ नर्ककुण्ड गयो। लोभ यहाँनिर आउँछ, तर त्यो लोभलाई चाहिँ आफ्नो बनाएर नि त्यो लोभको आवाजलाई, त्यो रिसको आवाजलाई, त्यो आरिसको आवाजलाई, अर्काको कुरा गर्ने आदत, तपाईँले जबसम्म अर्काको कुरा गर्नुहुन्न नि तपाईँ कुराउटे होइन। यहाँनिर मुख त के के चिलाउँछ चिलाउँछ नि, के के चिलाउँछ चिलाउँछ मुख, अरूको कुरा गरौँ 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 गरौँ, अनि तपाईँले भन्नुहुन्छ प्रभु म अरूको कुरा गर्ने होइन, म यीशु ख्रीष्टको नाउँ रगतमा यसलाई म खुट्टामा नि कुल्चन्छु भन्यो भने सक्यो, ती सकेको थियो, ती सकेको थियो। तर तपाईँलाई के भयो भयो एक्स्ट्रा एनर्जी आयो, अनि तपाईँ गएर भन्यो सुन्नुभयो तपाईँले सुन्नुभयो, उसले उसँग नहिँड्नुहोस् है, एकदम खराब छ ऊ चाहिँ, अस्ति त मैले चिनेको एकदम लोभी रहेछ। तपाईँले जुन दिन त्यो भन्नुभयो नि यहाँ आएको अर्काको कुरा गर्ने आदत चाहिँ हृदयबाट मानेर मुखले बोल्दै गयो, त्यही दिन तपाईँ चाहिँ कुराउटे भयो। त्यही दिन चाहिँ तपाईँलाई कुरा नगरी सक्नु भएन। त्यहाँदेखि मिमी है डल्ले खोर्सानी चटपटे बनाएर जिब्रो पड्काउँदै है अरूको त कुरा गरेको होइन गफ है हाम्रो भन्दै अरूको कुरा भक्कु गर्यो भक्कु गर्यो, तपाईँलाई थाहै भएन, तपाईँलाई थाहै भएन कहिले तपाईँ अर्काको कुरा गर्ने भयो। हिजो अस्तिसम्म चाहिँ यहाँ मात्रै आउँदै थियो अर्काको कुरा गरौँ गरौँ, तर जब तपाईँले मुखले बोल्नुभयो नि, जब तपाईँले हृदयबाट त्यो कुरा निकाल्नु भयो नि, तपाईँ चाहिँ कुराउटे भयो। तपाईँले आफ्नै जीवनमा कुराउटे स्वभावलाई सृष्टि गर्यो, तपाईँले आफ्नै जीवनमा आरिसको स्वभावलाई, इगोको स्वभावलाई सुरु गर्यो। कतिवटा रोगहरू त नि शत्रुले होइन, कतिवटा रोग त नि हाम्रो बोलीले नै हाम्रो जीवनमा ल्याएको छ। कतिवटा रोग त दुष्ट आत्माले होइन, कतिवटा रोगहरू त हाम्रो जीवनको आचरण, हाम्रो पाप, हाम्रो बोली र निर्णय, हाम्रो जीवनको स्वीकारले नै हाम्रो जीवनमा ल्याइकन आएको छ। हाम्रो जीवनको कन्फेसनले हाम्रो जीवन लिएर आएको छ। तपाईँले यीशु ख्रीष्टलाई मार्ने बेलामा नि यहुदीहरूले यो कुरा भन्यो, यो यीशु ख्रीष्टलाई चाहिँ क्रुसमा मार अनि यसको रगत चाहिँ हामीमाथि अनि हाम्रो सन्तान दर्शनमाथि परोस्। त्यो नभन्दा पनि हुन्थ्यो नि त, उनीहरूले नभन्दा पनि हुन्थ्यो, तर उनीहरूले भन्यो यो यीशु ख्रीष्टको रगतको दोष चाहिँ हामीमाथि, हाम्रो सन्तान दर्शनमाथि पर्यो। उनीहरूले जे बोल्यो, यहुदी जाति चाहिँ नि हिटलरको समयमा पनि उनीहरूलाई मार्यो 60 लाख जस्तो। अनि आज पनि तपाईँले याद छ यहुदी जाति चाहिँ सारा जातिहरू पनि प्रायः घृणित जातिहरूमा पर्छ। किन भन्नुहोस् त, उनीहरूले आफ्नो जीवनमा केही कुरालाई नबोल्दा पनि हुन्थ्यो, बोलेर केही कुरालाई क्रिएट गर्यो। किनभने सृष्टि गर्ने शक्ति चाहिँ तपाईँ हाम्रो मुखमा छ। दाउद सानो है राता राता गाला भएको मान्छेले डढाक है 11 फिट जस्तो यो गोलियतलाई त नि बोलेरै मारिसकेको थियो त। तँ त झिलम र तरवारको बलमा आइस, तर म चाहिँ मेरो परमप्रभुको सामर्थ्यमा, मेरो परमप्रभुको नाउँमा आएको छु, आज चाहिँ तेरै तरवारले तेरै टाउको काटिदिन्छु भन्यो। काटेको थिएन, तर बोल्यो, जे बोल्यो त्यही भयो। किनभने दाउदले नि गोलियतलाई चाहिँ यहीँ मारिसकेको थियो, दाउदले गोलियतलाई चाहिँ यहीँ जितिसकेको थियो। अनि यहाँ जितिसकेको चाहिँ नि एकछिनमा एक्सनमा देखा पर्यो, एक्सनमा देखा पर्यो। यति साह्रो शक्तिशाली छ बोली। हितोपदेश 18:21 भन्छ जीवन अनि मृत्युको शक्ति बोलीमा राखेको छ। गलाती 6:7 भन्छ धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, मान्छेले जे रोप्छ त्यसकै कटनी गर्छ। आमेन, आमेन। अब म छिटो छिटो जान्छु, तपाईँ मसँग बाइबल खोलिरहने समय छैन, तर तपाईँले लुका 8मा तपाईँले पढ्नुभयो भने यीशु ख्रीष्ट नि गिरासिनी प्रदेश भन्ने ठाउँमा आउनुभयो। अब हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है, गिरासिनी प्रदेशमा सट्टै उहाँ आउनु मात्रै भएको थियो। त्यहाँनिर चाहिँ नि एउटा भूत लागेको मान्छे थियो। के लागेको मान्छे? भूत लागेको मान्छे थियो। अनि त्यो भूत लागेको मान्छे कुद्दै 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 आएर यीशु यीशु। भूत लागेको मान्छेले एकै एन्काउन्टरमा यीशु ख्रीष्टलाई चिनिहाल्यो। तर तर चेलाहरूले चाहिँ 3.5 वर्ष बादमा, 3.5 वर्ष बित्दा पनि धोका दिँदै है, क्षमा माग्दै रुँदै गरिरहेको थियो। तर भूतलाई चाहिँ वान एन्काउन्टर लाग्यो येशूलाई चिन्नु। पत्रुसले चाहिँ डुब्दै भए पनि है हो म कसम चिन्दिनँ येशूलाई भन्दै भए पनि लास्टमा उसको नियति त पुरा गरिछाड्यो। तर भूतलाई चाहिँ वान एन्काउन्टर येशू को भनेर चिन्नु, वान एन्काउन्टर। चेलाहरूलाई चाहिँ 3.5 वर्ष टिचिङ दिँदा पनि घरिघरि अलिअलि यताउता हुँदै थियो, इधर उधर हुँदै थियो। तर गिरासिनीको प्रदेशको यीशुलाई कहिले नदेखेको त्यो मान्छेभित्र भएको भूतले चाहिँ वान एन्काउन्टरमा चिन्यो नि भन्यो, येशू ख्रिस्ट तपाईँ परमेश्वरको पुत्र, समय नपुगी किन आउनु भएको तपाईँ? चुप लाग येशू ख्रिस्टले भन्नुभयो। अनि येशू ख्रिस्टले भन्नुभयो, तेरो नाम के हो? तेरो नाम के हो? तेरो नाम के हो? यो केटा लुगा लाउँथेन, ढुङ्गाले आफ्नै शरीरलाई काट्थ्यो। यो केटा चिहानहरूमा सुत्थ्यो, साङ्लाले बाँधेको थियो, साङ्लालाई पनि चुटाइदिएको थियो, कराउँदै हिँड्थ्यो यो केटा। यो केटालाई पागलपनले सताइराखेको थियो। त्यो केटाले के भन्छ, प्रभु येशू ख्रिस्टले नि त्यो मान्छेलाई होइन, तर त्यो मान्छेभित्र भएको व्यक्तिसँग बोल्दैछ। मैले अघि आवाजको कुरा गर्दै थिएँ। यदि यहाँ आवाज छ भने नि त्यहाँ व्यक्ति पनि छ, किनभने व्यक्ति बिना आवाज हुँदैन। सुन्नुहोस् है, व्यक्ति बिनाको आवाजै हुँदैन। यहाँ तपाईँ हाम्रो यहाँनिर आवाज छ भने नि त्यहाँ कोही व्यक्ति छ। There is a person, यहाँ कोही व्यक्ति छ। अनि प्रभु येशू ख्रिस्ट त्यो व्यक्तिसँग बोल्नुभयो, जसलाई चाहिँ नि अङ्ग्रेजीमा डिमोन्स, नेपालीमा अशुद्ध आत्मा, भूत आत्मा भन्छ। अनि उनीहरूको चाहिँ शरीरै छैन। अनि उनीहरूको लागि ग्रेटेस्ट डिजायर चाहिँ शरीरभित्र बस्ने, शरीरभित्र बस्ने भूत आत्मा, अशुद्ध आत्मा, डिमोन्स, पर्सन विदाउट बडी, शरीरै नभएको व्यक्ति जस्तै हो। अनि यसको चाहिँ व्यक्तित्वहरू छ, भूत आत्मा, यसको चाहिँ चरित्रहरू छ, यसको चाहिँ आफ्नो आफ्नो ग्रुपहरू छ। ढाँट्ने भूत आत्मा, तपाईँलाई अचम्म लाग्छ होला, ढाँट्ने भूत आत्मा, ढाँट्ने भूत आत्मा, डिमोन, पर्सन विदाउट बडी, यो एउटा यस्तो भूत आत्मा जो चाहिँ जोत्छ, ढाँट्छ। अनि यो चाहिँ कतिजना यसको लागि पुरा ठुलो इच्छा ढाँट्ने भूतात्मा लागि उसले बस्ने शरण स्थान पाओस्। अनि उसको लागि शरण स्थान चाहिँ तिनवटा, एउटा कि त मान्छेको शरीर, कि त पशु प्राणी, कि त अब्जेक्टहरू, प्रतिमाहरू। अनि कति बेला यो मान्छेको जीवनमा आउँछ भन्नुहोस् त? जब एउटा मान्छेले पाप गर्छ, जब एउटा मान्छेले प्रभुको विरुद्धमा काम गर्छ, यो भूतात्माको लागि चाहिँ त्यो चाहिँ ओपन डोर, खुल्ला दैलो जस्तै हो, त्यो स्वाट्टै आउँछ। त्यसले ढकढकाउनु पर्दैन, पाप गऱ्यो भने त्यो एट्र्याक्ट भइहाल्छ। म यस्तो मान्छेहरू चिन्छु जो मान्छेले सफा जोत्छ, तर तपाईँले याद छ त्यो जोत्ने मान्छेलाई थाहा छैन उसले चाहिँ जोत्दैछु भनेर। उनीहरूलाई हेल्प चाहिएको छ, they need help. किनभने ऊभित्र ऊ व्यक्ति हो, तर त्यो व्यक्तिभित्र पनि अर्को एउटा व्यक्ति, पर्सन विदाउट बडी, शरीरै नभएको एउटा अर्को ढाँट्ने भूतात्मा बसिरहेको छ। त्यस्तै तरिकाले मदपानको भूतात्मा, ड्रग एडिक्सनको भूतात्मा, पोर्नोग्राफी हेर्नु लाउने भूतात्मा, मास्टरबेट गर्नु लाउने भूतात्मा, चोर्ने भूतात्मा, झगडा गर्नु लाउने भूतात्मा। मात्ने मान्छेले के भन्छ भन्छ, के हुन्छ हुन्छ म मातेपछि त के हो भूत चढ्छ। किन? आफूले किनेर ल्याएको प्लेटहरू फुटाएर, आफूले बनाएको दैलोहरू भत्काएर, अनि बिहान होस छोड्दै गर्दा के भयो, भोलि बिहान बजार जाँदै गरेको हुन्छ प्लेट किन्नु, नयाँ नयाँ प्लेट किन्नु, फेरि किनेर लिएर आउँछ, अर्को फाइटमा त्यो प्लेट डल्लै फुटाउँछ फेरि। किन त छ, जब उसले मात्छ नि उसको कन्ट्रोल चाहिँ उसमा हुँदैन, उसको कन्ट्रोल चाहिँ अनदर पर्सनकोमा हुन्छ, जो चाहिँ ऊभित्र लुकेर बसेको छ। अनि त्यो यस्तो तरिकाले लुकेको छ, किन त्यसलाई सर्प भन्छ भन्नुहोस् त? सर्प चाहिँ नि त्यो झाडीमा यस्तो तरिकाले लुक्छ, त्यसलाई देख्दैन। अनि त्यो भूत आत्मा पनि यस्तो तरिकाले लुकेर बस्छ। अनि त्यो मान्छेलाई यस्तो लाग्छ, मै हो मतुवा, मै हो व्यभिचारी, मै हो जोत्ने, मै घिनलाग्दो, मै रिस्सा हो, मै आरिसे हो, मै गरिब हो। त्यहाँदेखि रुन थाल्छ, त्यहाँदेखि सेल्फ पिटी, आफूलाई माया लाग्दो देख्नु थाल्छ। उसले भूत नदेखेर नि उसले चाहिँ ऊ देख्नु थाल्छ। उसले ऊभित्र बसेको अर्को पर्सन, शरीर नभएको भूतात्मा नदेखेर नि ऊ देख्नु थाल्छ। अनि तपाईँलाई याद छ, ऊ चाहिँ त्यत्तिकै त्यत्तिकै बाँधिँदै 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 जान्छ। प्रभु येशू ख्रीष्ट गिरासिनी प्रदेशमा आउनुभयो, अनि यो व्यक्तिभित्र भएको त्यो आवाज त्यो भूतात्मासँग बोल्नुभयो, तेरो नाम के हो? त्यो भूतले भन्यो, मेरो नाम फौज हो। लेगियोन भनेको छ नेपालीमा। अनि लेगियोन भनेको चाहिँ रोमन सिपाहीको पल्टन भनेको जस्तै हो। एउटा लेगियोनमा चाहिँ 6000 जना सिपाहीहरू हुन्थ्यो, 6000 जना सिपाही। त्यो भूतले भन्यो, मेरो नाम चाहिँ अङ्ग्रेजीमा लिजियोन भनेको छ, मेरो नाम चाहिँ लिजियोन हो, मेरो नाम चाहिँ फौज हो, किनभने हामी धेरै छौँ।
यो केटाले भनेको होइन, त्यो केटा त अलस तलस पागल, लुगाइ नलगाएको, हातहरू काटेको, अनुहार काटेको, ढुङ्गाले चियानमा सुत्ने, साङ्ले बान्दा साङ्ले छुटाइदिने, पागल जस्तो होस ठेगानमै नभएको। तर यो भित्र भएको एउटा आवाज, यो भित्र भएको एउटा मान्छे चाहिँ बोल्दैछ, यो भित्र भएको पर्सन विदाउट बडी, भूतात्मा अनि अशुद्ध आत्मा चाहिँ बोल्दैछ अनि भन्दैछ, मेरो नाम चाहिँ फौज हो, लिजियन हो, किन हामी धेरै छौँ। यति बेसी धेरै रेबेलियसपनाको भूतात्मा, नलजाउने भूतात्मा, लाजको भूतात्मा, टर्मेन्ट गर्ने भूतात्मा, टर्चर गर्ने भूतात्मा, पागलपनको भूतात्मा यो भित्र यति बेसी थियो। 2000वटा सुँगुरमा चाहिँ एउटा मान्छेमा भएको भूत हटायो। 2000वटा सुँगुरमा चाहिँ एउटा मान्छेमा भएको भूत हटायो। अनि तपाईँले थाहा छ, त्यो भित्र भएको आवाज, त्यो पागलपनको आवाज, आजको यस सन्दर्भमा भन्नु हो भने नि एन्जाइटीको आवाज, डिप्रेसनको आवाज, टर्मेन्ट गर्ने आवाज, सुसाइड गर्नु लगाउने आवाज, सुसाइड गर्दै सुसाइड गर्दै आवाज छ भने त्यहाँ पछाडि व्यक्ति छ, पर्सन विदाउट बडी, शरीर नभएको भूतात्मा, सुसाइड गर्दै, व्यभिचार गर्दै, भागेर बिहा गर्दै, अगुवाको कुरा गर्दै, विरोध गरिदिए, त्यहाँनिर आवाज छ भने नि व्यक्ति छ। अनि यति विघ्न आवाजहरू, रिसको आवाज, व्यभिचारको आवाज, पोर्नोग्राफीको आवाज, मास्टरबेसनको आवाज, पर्सन विदाउट बडी, एन्जाइटी, डिप्रेसनको आवाज, गरिबीको आवाज, किडनी फेलियरको आवाज, क्यान्सरको आवाज, नजन्माउने आवाज, हरेक कुराको आवाज। जसै यो गिरासिनी प्रदेशको केटाबाट नि हजारौँ हजार भूतात्मा निस्केर गयो नि, बाइबलले भन्छ 2000वटा सुँगुर चाहिँ समुद्रमा हाम फालेर निस्केर मऱ्यो। तर यही मान्छे चाहिँ लुगा लगाएर नि नर्मल भएर बसिरहेको थियो। अघिसम्म पागल, अघिसम्म कराउने, अघिसम्म चाहिँ आफ्नो शरीर ढुङ्गाले काट्ने, तर जसै यो मान्छे भित्रबाट त्यो नकारात्मक आवाज, दुष्ट आवाज, पापको आवाज, शत्रुको आवाज, अदनको बगैँचामा त्यो बोल्ने आवाज जब ऊ भित्र येशू ख्रीष्टको कारणले गर्दा निस्केर गयो, यो मान्छे लुगा लाउने भयो, यो मान्छेको दिमाग ठेगानमा आयो, यो मान्छे नर्मल बोल्ने भयो, यो मान्छे नर्मल मान्छे जस्तै बस्ने भयो, यो मान्छे नर्मल कन्भर्सेसन गर्ने भयो, यो मान्छे चाहिँ कम्प्लिटली नर्मल भयो। आमेन, आमेन। कति बेला नर्मल भयो? जब यो भित्र भएको आवाज, दुष्ट आत्मा, अशुद्ध आत्मा, पर्सन विदाउट बडी सट्टै गयो नि, यो मान्छे नर्मल भयो। बाइबलमा तपाईँले अरू खण्डमा पनि हेर्नुभयो भने नि लाटो लाटो मान्छेहरू पनि बोल्यो जब त्यो मान्छेबाट लाटोपनको भूतात्मा निस्केर गयो। प्रभु यीशुले त्यो मान्छेबाट लाटोपनको, जन्मैदेखि नबोलेको तर बात नबुझेको त लाटोपनको भूतात्मा रहेछ। जब प्रभु यीशुले निकाल्नु भने जन्मैदेखिको नबोल्ने लाटो पनि बोल्यो, किनभने भूतात्माले त्यो मान्छेको जिब्रोलाई चाहिँ समातेको थियो अनि नबोल्ने बनाएको थियो, एउटा लाटोपनको आवाज। अनि उसलाई जन्मैदेखि उसको आवाजलाई चाहिँ दबाइदिएको थियो। तर यीशु ख्रीष्टले त्यो लाटोपनको आवाजलाई, भूतात्मालाई हटी भन्नुभयो। त्यो लाटोपन हटेर जाँदै गर्दा नि लाटोपन पनि, एउटा लाटो व्यक्ति पनि बोल्यो, बोल्यो, बोल्यो। आज तपाईँले एफिसी 6:12 हेर्नुभयो भने हाम्रो लडाइँ चाहिँ रगत र मासुको विरुद्धमा होइन, हाम्रो लडाइँ चाहिँ शरीरै नभएको यो आत्मा, यो व्यक्तिसँग हो, जो चाहिँ किडनी फेलियर लिएर आएको छ, एन्जाइटी लिएर आएको छ, क्यान्सर लिएर आएको छ, सुसाइडको कुराले लिएर आएको छ, अर्काको कुरा गर्ने आदत लिएर आएको छ, अश्लील कुरा हेर्ने आदत लिएर आएको छ, कमजोरीपना लिएर आएको छ, नजन्माउने कुराले लिएर आएको छ। यो आवाजको विरोधमा बोल्ने लडाकुहरूलाई परमप्रभुले आजको बेलुकी खडा गर्दै हुनुहुन्छ। यो आवाजको विरोधमा बोल्ने, यो आवाजको विरोधमा बोल्ने, यो आवाजको विरोधमा बोल्ने। म सारा नम्रतामा अनि राइट मोटिभमा यो कुरा भन्दैछु। मेरो शरीरभरि स्किन एलर्जीहरू थियो, पानी फोका जस्तो आउने, अनि पानी फोका जस्तो आएर चाहिँ पट्टै फुट्ने, अनि ठुलो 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 हुँदै यति डरलाग्दो त्यो चिलाउने है, त्यो शरीरको रोगहरू थियो। अनि यहाँनिर थाईतिर, यहाँनिर छातीतिर हत्केलाहरू थियो। कति दबाई लगाए लगाए, कति दबाई लगाए लगाए, सबै रोग दबाईले जाति हुँदैन। सबैभन्दा शक्तिशाली दबाई चाहिँ यीशु ख्रीष्टको रगत र उहाँको नाउँ हो। आमेन, आमेन। एक दिन चाहिँ सिलगढी जसवा क्याम्प मिटिङमा थिएँ, अनि मेरोमा दुईवटा दबाईको ट्युब थियो, एउटा आधी लगाएको थिएँ, एउटा चलाएको थिइनँ। अनि मैले त्यो दिन निर्णय गरेँ, अब चाहिँ हुँदैन रहेछ, अब चाहिँ हुँदैन रहेछ। दबाई सट्टै राखिदिएँ। अनि राखेपछि चाहिँ एउटा नयाँ दबाई चाहिँ दबाई दोकान लगेर फर्काइदिएँ, त्यसको चाहिँ पैसै दिनुहोस् भने 250 कति पैसै माग्यो, त्यो दबाई फर्काइदिएँ। त्यहाँदेखि चाहिँ मैले बोल्नु थालेँ। अनि आज है हामीले दाजुहरूले हामीलाई सिकाइरहनुहुन्छ बोल्नुपर्ने कुराहरू, अनि त्यसले हामीले अभ्यास गरेँ, मैले बोलेँ बोलेँ, यीशु ख्रीष्ट पुरा त्यो स्किन एलर्जी पुरा चिलाउँथ्यो नि, यस्तो कराउँदै भए पनि दबाई दोकानमा आउने दबाईभन्दा मेरो यीशुको रगत शक्तिशाली छ, सुकेको सुकेको जाति भएको छैन।
बोलेकोले विश्वास गर्ने साथीहरूले यसलाई डाँट त, प्रार्थना गर त यीशुको नाउँमा भन्दा उनीहरूले प्रार्थना गर्थ्यो। बोल्दा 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 यीशुको नाउँमा। मैले यही भन्थेँ, आज मलाई याद छ, म कलेज पढ्दै थिएँ त्यति बेला, दबाई दोकानमा आउने दबाई भन्दा यीशुको नाउँ शक्तिशाली छ, यो घाउ निको भएको छ, निको भएको छ। बोल्दा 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 यो चाहिँ रक ब्रेकर जस्तै हो, बडे बडे चट्टान रक ब्रेकरले ट्याङ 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 के पनि हुँदैन, लास्टको ट्याङ दिँदा दुई फ्याक हुन्छ। तपाईँलाई याद छ? त्यस्तै हो, ट्याङ ट्याङ केही नभएको जस्तो हुन्छ, तर शत्रुलाई धेरै कुच भएको हुन्छ, शत्रुलाई धेरै कुच भएको हुन्छ। त्यो चाहिँ नानी जस्तै हो क्या, बाउले कोही बेला नानीलाई हिर्काउँदा यस्तो भन्छ नि, के भएको छैन, के भएको छैन, दुखेन दुखेन भन्छ होइन, दुखेन ट्याङ दुखेन ट्याङ दुखेन दुखेन भन्छ नि। शत्रुले पनि त्यही भन्छ, केही भएको छैन, गएको छुइनँ, गएको छुइनँ, जाति भएको छैन, तेरो किडनी जाति भएको छैन, तेरो क्यान्सर जाति भएको छैन, तँ अब कहिले जन्माउन सक्दैनस्। बोल्दा हट्टी, यीशुले क्रुसमा सबै कुराको दाम चुकाएको छ, दुखेन, केही भएको छैन, यीशु ख्रीष्टको नाउँको जय, दुखेन दुखेन दुखेन, त्यहाँदेखि भाग्न थाल्छ, त्यहाँदेखि जान्छ त्यो, त्यसको त्यो लडाइँ नै सकिन्छ। बोल्दा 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 दबाई दोकानमा हुने दबाई भन्दा मेरो यीशुको रगत शक्तिशाली छ, यीशुको नाउँमा आमेन। जाति भयो, अहिलेसम्म त्यो स्किन एलर्जी फर्केको छैन, मेरो जीवनमा मात्रै फर्किँदैन, मेरो सन्तान दर सन्तानमा कसलाई छुँदैन त्यो स्किन एलर्जीले, कसलाई छुँदैन, कसलाई छुँदैन। आमेन। जब प्रभुले निको पार्नुहुन्छ त्यो चाहिँ निको। आजसम्म तपाईँलाई थाहा छैन, तर आज म तपाईँलाई भनिदिन चाहन्छु, यसमा मलाई यति पनि लाज छैन। जब क्लास 6मा दौरा सुरुवाल के के छान्दै थिएँ, म त बिहोस भएँ, बिम्जेको त डिस्पेन्सरीमा पो रहेछु, थकै भरे डिस्पेन्सरीमा पो बिम्जिँदा त के भएछ भनेको त दौरा सुरुवाल छान्दा त म त बिहोस भएर लडेको रहेछु, फिस काटेको रहेछु। इपिलेप्सी छाडे रोग, छाडे रोग लागेछ मलाई। सिलगढी लग्यो ट्रिटमेन्ट गर्नु लागि, 6 महिना कति दबाई दियो खाएँ, अनि एउटा चाहिँ जीवनभर खाने थियो दबाई, लेट नाइट नबस्नु भनेको थियो मलाई। क्लास 6 हुँदै गरेको कुरा। अब यो पाएर ला उसको जुठो आएको थियो भनेर डर लाग्यो भने मेरो त्यो लिनु दिनु केही छैन, तर यो चाहिँ मेरो कुरा हो। म त भरे यस्तो भरे मलाई जीवनभर खानु भनेको थियो दबाई, अनि लेट नाइट नबस्नु भनेको थियो। 2008तिर मैले भने, मैले यीशुलाई भर्खर भर्खर चिन्दै थिएँ, आज पनि चिनिसकेको छुइनँ, मलाई आज पनि यीशु ख्रीष्टको खाँचो छ, म आज पनि यीशु ख्रीष्ट जस्तो भएको छुइनँ, तर हुन चाहन्छु। अनि त्यति बेला मैले 2008-9तिर भनेर मैले निर्णय लिएँ, आजदेखि यो दबाई खाँदिनँ म, जीवनभर खानु भनेको थियो। होइन, 16-17 वर्ष बितिसक्यो, त्यो छाडे रोग इपिलेप्सी मेरो जीवनमा फर्केर आएन, अनि फर्किँदैन पनि। अनि कोही बेला अस्ति म सेन्ट्रल पार्कमा हिँड्दै थिएँ, एउटा केटा मै जस्तो जवान केटा गरेर बङ्गै लड्यो, सेन्ट्रल पार्कको टाइल्समा नि तिकै इपिलेप्सी लागेको रहेछ। अनि त्यो मान्छेले हेरेँ, मलाई एक प्रकारको डर डर खालको त भयो, तर मैले एउटा कुरा पनि बुझेँ, प्रभुले मलाई निको पारेको, प्रभुले मलाई हिल गरेको यस्तो हेरेँ। अनि मेरो हृदय आज म प्रभुलाई धन्यवाद दिन्छु, उहाँले निको पार्नुभयो। अनि यो रोग चाहिँ मलाई मात्रै होइन, मेरो सन्तान दर सन्तानमा कहिले फर्केर आउँदैन, कहिले फर्केर आउँदैन है। कोभिड आयो, कोभिड पनि गयो, मलाई पनि लाग्यो, कतिजना लाग्यो, कतिजनालाई प्रभुले कोभिडको कारणबाट उठाउनु भयो। यो कोभिड, यो पावलले भनेको छ रोमी 8:34 तपाईँले पढ्दै जानुभयो भने, के मृत्युले, के खेदोले, के भनाइ, नग्नता, अभाव, घटीकमी, कुनै पनि कुराले, के रोगले, के हुन आउने कुराले हामीलाई यीशुको प्रेमबाट केले पनि अलग पार्न सक्दैन। आमेन। एपिलेप्सी आयो, स्किन एलर्जी आयो, कोभिड आयो, किसिम किसिम आयो, तर मेरो हृदयमा यीशु ख्रीष्टप्रतिको प्रेम घटेको छैन। मैले यसो भनिनँ, फापेन भनिनँ। अझ कतिजनाले फापेन भन्छ अनि विश्वासको दौडलाई छोडेको छ, तर मैले फापेन भनिनँ अनि भन्दिनँ पनि, भन्दिनँ पनि। मेरो प्रभु यीशु ख्रीष्ट विश्वासयोग्य हुनुहुन्छ। मानिलिनुहोस् भोलिको दिनमा म त त्यसरी त मर्दिनँ रोगले आयाथा भएर, तर मानिलिनुहोस् भोलिको दिनमा नि कुनै कुराले मेरो मृत्यु भए पनि मेरो हृदयमा यीशु ख्रीष्टप्रतिको भक्ति चाहिँ यति पनि घटेको हुँदैन, यति पनि घटेको हुँदैन। अनि यो चाहिँ मेरो जीवनमा अगमबानी पनि बोलेको है, तपाईँहरूसँग वचन बोल्दै गर्दाखेरि यति पनि घटेको हुँदैन, यति पनि घटेको हुँदैन। हाम्रो चर्चमा एकजना दिदी हुनुहुन्थ्यो, अब त्यो फोटोलाई अहिले म लगाउन लाउँछु। 14 वर्ष, 14 वर्ष नजन्माएको, 14 इयर्स ब्यारेन वुमन, साधारण बिहिबारको सेवाका युथ सेवामा उहाँको हस्बेन्ड आउनु भएको थियो। अनि मैले अघि भने सारा नम्रतामा राइट मोटिभमा भन्दैछु म यो। अनि प्रभुले भन्नुभयो उसलाई भन म नानी दिन्छु, अनि उसको नाम चाहिँ स्माइल, SMILE, smile राख्नु, उसले चाहिँ उसको परिवारमा रमाहट आनन्दलाई लिएर आउँछ भन्दै भनेर भन्नुभयो। यो त अचम्म कुरा हो, यो नाम भन्दैछ, यो त जेन्डर त नामै अनुसार त मेल छ। अनि मैले विश्वासमा भने, डेभिड दाजु तपाईँलाई परमप्रभुले नानी दिनुहुन्छ अनि उसको नाम चाहिँ स्माइल हुन्छ, अनि उसले चाहिँ जन्मिँदै तपाईँको परिवारमा रमाहट आउँछ। बोलिसकेर त मलाई टेन्सन भयो, साँच्ची भनेको म अर्नेस्ट भनेको, पुरा भएन भने कहाँ टाढो बोलिराखेर आउँदा पो पुरा भएन भने पनि केही छैन, अब अलिक बदनाम हुन्छ होला, पुरा भएन त भन्छ होला, आफ्नै मण्डलीमा बोल्दैछ पुरा भएन भने छ्याछ्याती देखिहाल्छ त्यहाँ। अब मलाई गाह्रो भयो, त्यहाँदेखि कस्तो मलाई प्रेसर भएको जस्तो भयो। तर तपाईँले याद छ, परमप्रभुले जे बोल्नुभयो उहाँले बोल्नु भएको उहाँले पुरा गर्नुहुन्छ। 14 वर्ष बादमा एउटा बालक जन्मियो। म गान्तोकमा मास्टर्स गर्दै थिएँ यति बेला चाहिँ फेरि फोन आयो, भाइ तपाईँले नाम त के पो भन्नुभएको थियो? SMILE smile, capital लेटरमा स्माइल लेखेर पठाइदिएँ। आज त्यो स्माइल चाहिँ यत्रो भएको छ। मलाई त्यो फोटो लगाइदिनु सक्नुहुन्छ? आज त्यो स्माइल नाम्चीको सेभेन हिल्स भन्ने स्कुलमा पढ्छ, अनि त्यो सेभेन हिल्स भन्ने स्कुलमा पढ्छ, यो यत्रो भएको छ ऊ, उसको नाम चाहिँ स्माइल हो। अनि यो नानी ठुलो भयो, पढ्दैछ। 14 वर्ष, 14 वर्ष नजन्माउने एउटा स्त्रीले जन्मायो। अनि हाम्रै मण्डलीमा उसको नाम इस्माइल हो, अहिले ठुलो भएको छ। मैले यो भनेर के भनेको भन्नुहोस् त, यहाँ एउटा आवाज छ जसले चाहिँ तँ मर्छस्, तेरो एन्जाइटी ठिक हुँदैन, तेरो डिप्रेसन ठिक हुँदैन, तेरो किडनी ठिक हुँदैन, क्यान्सर ठिक हुँदैन, तेरो परिस्थिति बदलिँदैन, गरिब भइस् गरिबै मर्छस्, केही बदलिँदैन भन्छ। येशू ख्रीष्टको नाउँमा त्यो चाहिँ झुटो, त्यो झुटो, त्यो झुटो, त्यो झुटो, त्यो झुटो, त्यो झुटो, त्यो झुटो। आजको बेलुकी येशू ख्रीष्टको नाउँमा कुरालाई म क्यान्सल गर्दैछु। इजिकेललाई भन्यो, इजिकेल 37मा के यो हाडहरू जिउँदो हुनसक्छ? प्रभु तपाईँ जान्नुहुन्छ, बोल, यो हाडहरूमा जीवन बोल, मासु बोल, नसा बोल, यो हावाहरूमा जीवन बोल। इजिकेलले बोल्नु सुरु गर्यो, हाडहरू जोडिन सुरु गर्यो, मासुहरू टाँसिनु सुरु गर्यो, नसाहरू आउनु सुरु गर्यो, अनि सबै कुराले भर्यो, तर सास थिएन। अनि प्रभुले भन्यो, बतासलाई अगमबानी बोल। इजिकेलले बतासलाई अगमबानी बोल्यो, बतासहरू आयो, अनि त्यो हाडहरू भएको चाहिँ एउटा सैन्य दल भएर खडा भएको थियो, उनीहरूमा पस्यो, अनि अघिको हाड हड्डीहरू चाहिँ ठुलो सैन्य दल भइकन, लडाकु भइकन खडा भयो। आमेन, आमेन। कति बेला भन्नुहोस् त, एउटा बोल्ने व्यक्ति, एउटा बोल्ने व्यक्ति खडा हुँदै गर्दा, एउटा बोल्ने व्यक्ति खडा हुँदै गर्दा, एउटा आवाजले बोल्दैछ भित्र, तेरो परिस्थिति परिवर्तन हुँदैन, तेरो सिचुएसन चेन्ज हुँदैन, तँ मर्छस्, तेरो केही कुरा बदलिँदैन। कति हेर्दा वर्ष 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 डिप्रेसनको त थेरापी लिनुपर्छ, दबाई खानुपर्छ, 7 वर्ष थेरापी गरिरहनुपर्छ, अन्तमा ठिक हुन्छ, अनि अन्तमा जाति हुन्छ, किसिम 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 किसिम, यो कुरा परिस्थिति बदलिँदैन। एउटा बाँझी ब्यारेन वुमनले जन्माउँदैन। थुप्रो आवाज छ, त्यो चाहिँ अदनको बगैँचामा सुरु भएको आवाज, तर त्यो आवाजलाई जित्ने आवाज चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको आवाज हो। आमेन। अनि त्यो आवाजलाई चाहिँ यो पृथ्वीमा खोल्नुको लागि उहाँले विश्वासीहरूलाई खडा गर्नुहुन्छ। त्यो परमेश्वरको हृदयको कुरालाई, परमेश्वरको आवाजलाई बोल्नुको लागि उहाँले आफ्नो अगमवक्तालाई उहाँले खडा गर्नुभएको छ। उहाँको अगमवक्तालाई उहाँले पृथ्वीमा राख्नुभएको छ। अनि त्यो अगमवक्ता, त्यो अगमबानी, त्यो जीवन, त्यो छुटकारा, त्यो चङ्गाई बोल्ने व्यक्तिहरू चाहिँ तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ। आमेन, आमेन। तर बोल्नु नदिने एउटा डरलाग्दो कुरा के हो भन्नुहोस् त? बोल्नु नदिने एउटा डरलाग्दो कुरा चाहिँ पाप हो। जब एउटा मान्छे पापमा गिर्छ नि, त्यो मान्छेको मुखलाई शत्रुले थुनिदिन्छ। त्यो मान्छेले पवित्रता बोल्नु सक्दैन। बोल्ने मान्छेको बोलीलाई पापले बन्द गरिदिइराखेको छ। ब्यारेन वुमन 14 वर्ष नजन्माउने स्त्रीले जन्माउनु सक्छ, तर बोल्ने मान्छे खोइ, जीवन बोल्ने खोइ, गर्भधारण गर्नु सक्छ भने अगमबानी बोल्ने व्यक्ति खोइ। क्यान्सर जाति हुन सक्छ, सुसाइडको आत्माहरू हटेर जान सक्छ। एकजना बहिनी मलाई फोन गर्यो, अनि त्यो फोन गर्दै गर्दाखेरि त्यो बहिनी चाहिँ त्यो रात चाहिँ चुन्नी रेडी बनाइसकेको रहेछ। तर चुन्नी रेडी बनाइसकेको उसलाई फोन आउँदा चाहिँ उसले चुन्नीमा झुन्डेर मरेन रहेछ। तर भोलिपल्ट प्रार्थनाको लागि आएको थियो, अनि त्यो बहिनीको लाई प्रभु येशूको वचनबाट भने, अनि प्रभु येशूको नाममा डाँट्दै गर्दा त्यो बहिनीको जीवनबाट सुसाइडको भूत आत्मा निस्केर आज त्यो बहिनी नर्मल छ। कसैलाई सुसाइडले मार्नु आँटेको छ, तर त्यो सुसाइडको आत्माले जा भन्ने व्यक्ति हटेर जा, परमेश्वरको मान्छेलाई, परमेश्वरको स्वरूपमा बनेको मान्छेलाई सुसाइड गरेर मार्नु पाउँदैनस् भन्ने जीवन बोल्ने मान्छेको मुख चाहिँ नि पापले थुनिदिएको छ, अधर्मले थुनिदिएको छ। जीवन बोल्ने, अगमबानी बोल्ने, छुटकारा बोल्ने, हाडहरूमा जीवन बोल्ने, परिस्थितिमा जीवन बोल्ने, अदनको बगैँचामा सुरु भएको त्यो आवाजको विरोधमा चर्को आवाजमा बोल्ने परमेश्वरको वक्ता, परमेश्वरको स्पोक्स पर्सन, परमेश्वरको जीवनले बोल्ने व्यक्तिहरूको जीवनलाई पापले लथालिङ्गै बनाएको छ। पापले उनीहरूको जीवनलाई योना जस्तै तल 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 गाडेको छ। तर प्रभुको आत्मा यति बेला यो कुरा भन्नुहुन्छ, उठ, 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 उठ। प्रभुले यो भन्नुहुन्छ कि तिमीहरूको आँखा अगाडिको हाडहरूलाई देख्दैनौ, कि तिमीहरूको आँखा अगाडिको सुकेको हड्डीहरूलाई देख्दैनौ? प्रभुले यो कुरा भन्नुहुन्छ, मेरो दिदीबहिनी, तिमीहरू कहिले जीवन बोल्ने, तिमीहरू कहिले जीवन बोल्ने? प्रभु यो कुरा भन्नुहुन्छ, दाजुभाइ, तिमीहरू कहिले जीवन बोल्ने? तिमीहरू कहिले जीवन बोल्ने? रोग शत्रुले ल्याएको, प्रभुको घरमा रोग छैन। समस्या, बन्धन, निराशा, सुसाइड शत्रुले ल्याएको हो। प्रभुको घरमा सुसाइड, समस्या, कष्ट छैन। यसै कारणले गर्दा प्रभुको घरमा जे छ नि, उहाँको घरको कुरा बोल्ने चाहिँ उहाँको छोराछोरीलाई मात्रै अधिकार छ। मेरो घरमा पस्ने, मेरो घरको कुरा अरूलाई दिने, मेरो घरमा सुन्तला छ भने डालोको सुन्तला निकालेर तपाईँले दिनु सक्छ? आउन है सत्यको घरमा सुन्तला रहेछ भन्दै बाँड्छ तपाईँले? तर म चाहिँ बाँड्न सक्छु, किन त्यो मेरो घरको, मेरो बाबुको घरमा चङ्गाई अनि छुटकारा अनि शान्ति, आश्चर्यकर्म, क्रिएटिभ मिरेकल्स छ। अनि त्यो बाबुको घरको कुरा चाहिँ छोराछोरी उत्तराधिकारीले मात्रै बाँड्न सक्छ। अनि त्यो उत्तराधिकार चाहिँ तपाईँ अनि हामी हो, तपाईँ अनि हामी हो। यति बेला हामी प्रार्थनामा जान लागिरहेको छौँ। आज तपाईँ युट्युबमा, तपाईँ जुममा, तपाईँ जतिजना हुनुहुन्छ, तपाईँको जीवनको रोगलाई चाहिँ अगाडि शत्रु जस्तै देख्नुहोस्। तपाईँको रोगलाई चाहिँ त्यो आवाज जस्तो देख्न सुरु गर्नुहोस्। तपाईँको अगाडि कष्ट, पीडा, एन्जाइटी होला, डिप्रेसन होला, फ्रस्ट्रेसन होला, यहाँनिर थुप्रो रोगहरू छ। यहाँनिर 11वटा, यो 11वटा रोग होइन, 11वटा चाहिँ शरीर नभएको व्यक्ति हो। यो 11वटा रोग होइन, यो 11 आवाज हो। एन्जाइटी, डिप्रेसन त यहीँ रहेछ। नी पेन, घुँडा दुख्ने, प्रभुको आशिष हो कि शत्रु हो? शत्रु हो। शत्रु हो भने यो मान्छे जस्तै हो, मान्छे जस्तो देख्नुहोस् घुँडा दुखेकोलाई। Urine infection, chest infection, anxiety, depression, stomach, mental stress, सबै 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 सबै, प्यारालाइसिस पनि रहेछ, यो सबै बडी पेन, यो चाहिँ खास गरी रोग होइन, यो चाहिँ एउटा शरीर नभएको व्यक्ति हो जो चाहिँ नि लुकेर बसेको छ। आज त्यसलाई सम्झाइदिउँ कि तपाईँको शरीरको मालिक चाहिँ यीशु ख्रीष्ट हो। त्यसलाई सम्झना गराइदिनुहोस्, तपाईँको शरीरको मालिक चाहिँ यीशु ख्रीष्ट हो। मालिक चेन्ज हुँदैछ आजको बेलुकी, मालिक चेन्ज हुँदैछ आज बेलुकी। आज के तपाईँ राजी हुनुहुन्छ? तपाईँलाई रिस उठेन त्यो नी पेनबाट? तपाईँलाई रिस उठेन त्यो एन्जाइटीसँग? तपाईँलाई रिस उठेको छैन त्यो किडनी फेलियरसँग? हामीले रिस उठ्नुपर्ने पवित्र आत्माको पवित्र क्रोध, उहाँको क्रोधले हाम्रो हृदयलाई भरोस्। अनि त्यो क्रोध चाहिँ शत्रुको विरोधमा, शत्रुको विरोधमा, रोगको विरोधमा, कष्टको विरोधमा। तपाईँलाई एउटा कुरा भनिदियो, यो भनेर प्रार्थनामा जान चाहन्छु। प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, 3 दिन बादमा बौरी उठ्नुभयो, 40 दिन पृथ्वीमा बस्नुभयो, स्वर्ग जानुभयो। अनि उहाँलाई उद्धारकर्ता, मुक्तिदाता भनेर विश्वास गर्ने अधिकार त मेरो जीवनको मलाई मात्रै छ। मैले होइन येशू ख्रीष्ट मरेको बौरी उठेको पत्याउँदिनँ भनेको भए नि मेरो जीवनमा त्यो शक्तिले कहिल्यै काम गर्दैन। उद्धारको शक्तिलाई मेरो बनाउने त मेरै हातमा प्रभुले जिम्मा दिनुभयो भनेदेखि तपाईँको जीवनको रोगलाई यदि निको पार्नु सक्छ कसैले भनेदेखि प्रभु येशू ख्रीष्टले मात्रै। कति बेला जब तपाईँले भन्नुहुन्छ यो रोग चाहिँ शत्रु हो प्रभु, तपाईँ मेरो मालिक हो, यो चाहिँ फरेन एलिमेन्ट अर्कै कुरा आएको छ, आज यो अन्त हुँदैछ, आज अन्त हुँदैछ। त्यहाँदेखि कोही बेला यस्तो हुन्छ, भरे जाँदै गर्दा भोलि यहाँ बोल्छ, फेरि त्यो यहीँ बोल्ने, त्यसको आदतै हो। यीशु ख्रीष्ट आइन्जेलसम्म, दोस्रो आगमनसम्म यहाँ बोलिरहन्छ त्यो, तर त्यसको आवाज 10को भल्युममा चल्दैछ भने हाम्रो आवाज चाहिँ 30को भल्युममा चलाउनुपर्छ। त्यसले भन्छ तँ मर्छस्, तँ मर्छस्, तँ मर्छस् भन्छ, म बाँच्छु, म बाँच्छु, म बाँच्छु। त्यो 10 बोल्दैछ भने तँ गरिबमै मर्छस्, तेरो अबाउट टुमटुम ऋणमै मर्छस्, म दिनै हुन्छु, म दिनै हुन्छु, म दिनै हुन्छु। त्यसको आवाजभन्दा ठुलो आवाज हामीले गर्न जरुरी छ। आउनुहोस्, हामी तिमीलाई प्रार्थना गरौँ। युट्युबमा, जुममा यहाँ जतिजना हुनुहुन्छ, तपाईँको रोगलाई अगाडि देख्नुहोस्। यदि यहाँ आउनु भएको छ तपाईँको रोग समस्या कति, तपाईँलाई म यति बेला यहाँ अगाडि आउनको लागि म तपाईँलाई स्वागत गर्छु। तर यहाँ अगाडि आउँदै गर्दै गर्दा तपाईँले यो देख्नुहोस्, यो रोग चाहिँ शत्रु हो, यसको विरुद्धमा म गर्जिन्छु, यसलाई मेरो शरीरबाट म आज हटाउँछु, किनभने तपाईँ बोल्ने व्यक्ति हो। आज यो लडाइँले मैले किन यसलाई जितेँ मेरो यीशु ख्रीष्टको नाम रगतमा, किनभने यसलाई खेदाउने अधिकार मेरोमा थियो। मैले हरेक कुरालाई प्रभु यीशु ख्रीष्टको नाममा जितेँ, अनि त्यो अधिकार प्रभुले मलाई दिनुभएको थियो। तपाईँको जीवनको तपाईँलाई छ। आज कोही तपाईँको जीवनमा कसैको शक्तिशाली अथोरिटी छैन। अस्ति एडिदाले भन्नुहुँदै थियो, मलाई यति साह्रो त्यो कुराले खायो। तपाईँको जीवनको अधिकार चाहिँ तपाईँको जीवनमा छ। आउनुहोस्, आफ्नो आँखालाई बन्द गरौँ।